सागर जिन्दगीभरि जेलमै सडेर बस्छन् कि उसको दाइले केही गरेर सागर ज्वाइँलाई जेलबाट बाहिर निकाल्छन्? आज हामी यही कुरा जान्नेछौँ। तपाईहरूलाई भिडियो कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। सागरले एउटी नाबालक छोरीलाई बचाउन खोज्दा आफू फसेका हुन् र उनी सानो नानीको बुबा थिएनन् र सागरलाई मेरो बुबा भएको भए यो सब हुने थिएन भनेर भन्छन्। र सागरको पनि कमलो मन पग्लिगयो र म तिम्रो बुबा हो, म तिमीलाई सहयोग गर्छु भनेर अगाडि बढ्छन्। र ती गुन्डाहरूसँग सागरको अगाडिदेखि नै दुश्मनी थियो। त्यही कारणले ती गुन्डाहरूले सागरलाई फसाउनको लागि सानो नानीको पनि प्रयोग गरे र सानो नानीलाई बलात्कार गरेर सागरको नाम लगाइदिए। सागर बलात्कारको आरोपमा परे। त्यसपछि सागरको श्रीमती कान्छीलाई पनि यो कुरा थाहा हुन्छ र कान्छी पनि आफ्नो दाइलाई लिएर जेलमा पुग्छिन् र सागरसँग सब कुरा यो सब कसरी भयो भनेर सोध्छिन् र सागरले पनि सबै कुरा बताउँछन् र सागर बदनाम हुन पुग्छन्। उनलाई एउटा बलात्कारीको आरोप लाग्छ र उनको दाइले भने आफ्नो ज्वाइँलाई फसाउने उसकै साथीहरू भएको पत्तो पाउँछन् र मेरो निर्दोष ज्वाइँलाई न्याय दिन्छु र ती पापीहरूलाई सजाय दिन्छु भनेर भन्छन्। के कान्छीको दाइले सागर ज्वाइँलाई न्याय दिन्छन् त? पक्कै पनि दिनेछन्, किनकि निर्दोष व्यक्तिले सजायको भागीदार हुनु हुँदैन। हामी यो आशा गर्छौँ कि सागर छिट्टै जेलबाट निस्किएर सागर र कान्छी खुसी साथ आफ्नो पुरानो जिन्दगीमा फर्किउन्। आज म यति भन्दै बिदा हुन चाहन्छु। तपाईहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनुहोला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।